पूर्णता पाउने क्रम जारी नै छ भनौँ न, फर्म हुने क्रममै छ हाम्रो पार्टी। अधिवेशन नहुन्जेलसम्म पार्टीको सम्पूर्ण कमिटीहरू चाहिँ तदर्थ कमिटी हुन्छ। यहाँ पनि तदर्थ कमिटी नै थियो एक हिसाबले। अब तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ, पार्टी पूर्णतः फर्मेसन हुने सायद यो यसलाई चाहिँ पहिलो स्टेज भनेर भनौँ। पार्टी कस्तो बनाउने, नगर हाम्रो गोदावरी नगरपालिकालाई कस्तो बनाउने भन्ने कुराको सम्पूर्ण त्यो रूप आकार यो अधिवेशनले दिन्छ। त्यस कारणले यहाँहरूले यो अधिवेशनलाई पूर्ण लोकतान्त्रिक, समावेशी र सबै गोदावरी नगरवासीहरूलाई चित्त बुझ्ने ढङ्गको नेतृत्व चयन यहाँहरूले आपसी समझदारीमा गर्नुहोस् भन्ने कुरा म सर्वप्रथम चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो गोदावरी नगर बनिसके पछाडि यहाँहरू आधिकारिक कमिटी हुनुहुन्छ र यहाँहरूले आधिकारिक रूपमा यहाँको गतिविधिहरूलाई अगाडि बढाउनु नै हुनेछ। यो कमिटी र यहाँ आबद्ध हुनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ सबैले गोदावरी नगरपालिकालाई एकदमै चुस्त दुरुस्त बनाउनको लागि र यो क्षेत्रमा, यो ठाउँमा गोदावरी नगरपालिकामा चाहिँ उत्कृष्ट पार्टीको रूपमा स्थापित गर्नको लागि यहाँहरूले काम गर्नुहोस्। नेतृत्व भनेको एकजनाले लिने हो, अरू हामी सामूहिक, हामी राजनीतिमा किन जोडिएको भन्दा सामूहिक बलले चाहिँ समाज सुधार गर्न मद्दत पुग्छ भनेर हामी राजनीतिमा जोडिएको। राजनीतिमा आएको सबै मान्छे कुनै न कुनै पदमा हुनैपर्छ भन्ने छैन। यहाँहरूले सदस्यको रूपमा, समर्थकको रूपमा पनि सघाउन सक्नुहुन्छ। हाम्रो सामूहिक बलले नै एउटा पार्टीको सङ्गठन बन्ने हो, चल्ने हो। यदि राजनीतिलाई चाहिँ पद प्राप्त गर्ने र पद प्राप्त गरेर आफ्नो परिचय स्थापित गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरियो भनेदेखि हाम्रो त्यो लार्ज उद्देश्य, समाज परिवर्तन गर्ने त्यो ठुलो बृहत उद्देश्य छ, त्यो हाम्रो प्राप्ति हुँदैन। त्यस कारणले गर्दाखेरि यो नगर अधिवेशन यहाँहरूले एकदमै सभ्य ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट, समावेशी, सबैलाई चित्त बुझ्दो, सीमान्तकृत वर्गदेखि लिएर अल्पसङ्ख्यकहरू, हाम्रो समाजको सबै वर्गलाई समेट्ने गरेर बनाउनु हुनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ नै मैले नगर अधिवेशनको सवालमा पनि यहाँहरूलाई शुभकामना। अब जाउँ राष्ट्रिय राजनीतिका बारेमा। यहाँहरूले पक्कै पनि अब राष्ट्रिय राजनीतिका बारेमा मेरो धारणा के छ भन्ने कुरा जान्न खोज्नुहुन्छ। यहाँ थोरै मलाई लागेका कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात नै किन भयो त्यहीँबाट सुरु गर्नुपर्छ। धेरैलाई लाग्छ हामी 2079 असारको 7 गते पार्टी स्थापना गर्दा रवि लामिछानेलाई फुत्त लाग्यो अनि पार्टी स्थापना गरे हो कि भन्ने धेरैलाई लाग्न पनि सक्छ। तर म यहाँहरूलाई स्मरण गराउँ, रवि लामिछाने उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको समय एउटा सञ्चारकर्मीको रूपमा नेपाली समाजमा चिरपरिचित हुनुहुन्थ्यो। फेरि नेपाल उहाँ धेरै समय बाहिर पनि बस्नुभयो। नेपाल फर्केपछि उहाँ यो मेन स्ट्रिम जर्नलिजममा आउनु भएको त्यो समयपछि मात्रै होइन, उहाँ नेपालमै हुँदैखेरि उहाँको लगभग लगभग बाल्यकालदेखि उहाँले सायद जानेर बुझेर गर्नुभएको पेसा नै मलाई लाग्छ पत्रकारिता हो जस्तो लाग्छ। उहाँले समाजको भुइँ तहको मानिसहरूको पीडा दुःख उहाँले बुझ्नु भएको छ। र जहिले उहाँ अमेरिकाबाट नेपाल फर्किनु भयो, फर्केर आइसकेपछि यो समाजमा भएका हरेक जनताका दुःखहरूलाई टेलिभिजनको स्क्रिनबाट देखाउनको लागि उहाँले काम गर्नुभयो। त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो। दीपक बोराजी त अहिले पनि हामीसँगै हुनुहुन्छ, त्यो टिममा आउनु भएको। त्यो एउटा टिमले चाहिँ जुन ठाउँमा सरकारले पुगेर काम गर्नुपर्ने थियो त्यो सरकार पनि जान नसकेका ठाउँहरूमा गएर जनताका दुःखहरूमा मलम लगाउने काम उहाँले गर्नुभएको थियो। जहाँ सरकार पुगेको थिएन त्यहाँ रवि लामिछाने पुग्नु भएको थियो। सरकारले जनताको दुःख कस्तो छ भनेर खोज पनि नगरेको अवस्थामा उहाँले यस्तो छ, सरकारले देखेको छ भनेर सरकारलाई देखाउने काम, उजागर गरिदिने काम गरिदिनु भएको थियो। कति टेलिभिजनको माध्यमद्वारा उजागर गरिदिएर, कति समन्वय गरिदिएर, कति उहाँहरूलाई चाहिँ जवाफदेही बनाउन मद्दत गरेर उहाँले नेपालको समाजलाई थितिमा राख्नको लागि काम गर्नुभएको छ। यस अर्थले हेर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश भनेको रातारात चुट्कीको भरमा उहाँलाई मन लाग्यो, लहरको भरमा भएको होइन। उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नेपाली जनताको दुःख पीडा उहाँले देख्नुभयो। टेलिभिजनको स्क्रिनबाट एकजना दुईजना व्यक्तिको अथवा दिनमा सयौँजना मानिसहरू आउनुहुन्थ्यो, उहाँहरूको टेलिभिजनको स्क्रिनमा उहाँहरूको दुःखलाई प्रसारण गरिदिएर र उहाँहरूका दुःखलाई समन्वय गरेर व्यक्तिगत रूपमा कति मुद्दा समाधान गर्न सकिएला। त्यसरी व्यक्तिगत रूपमा समाधान गरिदिएर यो समाजको बृहत भलो होला त भन्ने प्रश्नले उहाँलाई घचघच्याइरहेपछि भयो, अब मूलधारको राजनीतिमा गएर नीति नै परिवर्तन गरेर एउटा नीतिले आम नेपालीलाई सुख हुने खालको काम गर्छु भनेर उहाँ राष्ट्रिय राजनीतिमा आउनुभएको हो। त्यस कारणले उहाँको भिजन चाहिँ नेपाली जनतालाई सुख दिनको लागि त्यसरी परिष्कृत हुँदै हुँदै बनेको हो। उहाँ रातारात एकाएक आउनुभएको होइन। उहाँ आरामले एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग। देशका मुख्य व्यक्तिहरू टेलिभिजनको स्क्रिनमा देखाएर देशका मुख्य व्यक्तिहरूलाई के गर्नु भएको छ, कसरी गर्नु भएको छ भनेर उहाँहरूकै गुणगान गाउनुपर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रमले उहाँलाई आत्मसन्तुष्टि दिइराखेका थिएन। अब यो देशको मुख्य व्यक्ति चाहिँ देशका शासकहरू होइन, यो देशको मुख्य व्यक्तिहरू नेपाली नागरिकहरू, यो देशका मूलधारमा लिएर आउनुपर्ने यो देशका दुःख पाएका नागरिकहरू हुन् भनेर यसरी उहाँले समाजमा दुःख पाएका मानिसहरूको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले नेपाली जनताको लागि राजनीति सुरु गर्नुभएको। र त्यो राजनीतिक अभियानमा म पनि जोडिन पाउँदा म एकदमै आफूलाई भाग्यशाली ठान्दछु। यहाँहरू पनि यो अभियानमा जोडिनु भएको छ। हामी होलाौँ, विभिन्न पदमा होलाौँ, म एउटा पदमा होला, यहाँहरू अर्को पदमा हुनुहोला, अथवा यहाँहरू शुभेच्छुक मात्रै हुनुहोला, शुभचिन्तक मात्रै हुनुहोला, फरक पर्दैन। हामी एउटै अभियानमा जोडिएका छौँ, एउटै उद्देश्यको लागि एउटै गन्तव्यमा हिँड्दैछौँ। यो मुख्य कुरा हो। त्यस कारणले यहाँहरू सम्पूर्णको लागि पनि।